एकैपटक पालिका अधिवेशन, एकैपटक वडा अधिवेशन, एकैपटक जिल्ला अधिवेशन गऱ्यौँ र केन्द्रबाट नै पार्टी अध्यक्षले सम्बोधन मार्फत उद्घाटन गर्ने, अरू बाँकी प्रक्रियाहरू चाहिँ सम्बन्धित जिल्ला वा सम्बन्धित कमिटीले आफै सञ्चालन गर्ने विधिबाट पनि अधिवेशन गर्ने सुरुको वर्ष। र त्यो समयमा प्राय कमिटीहरू सहमतिमै बने, किनकि पार्टी विभाजनबाट गुज्रिएको थियो। पार्टीलाई एकताबद्ध राख्ने कुराका सन्दर्भमा सहमति नै मुख्य विषय हो भन्ने कुरामा जोड दियौँ। हामी नेता कोही गएनौँ, तलै कार्यकर्ताहरूले सहमतिमै कमिटी बनाए। त्यो अनुभव पनि हामीसँग छ। पछिल्लो पटक हामीले चाहिँ स्वाभाविक रूपमा नेतृत्व निर्माणका सन्दर्भमा नेतृत्व कुनै न कुनै हिसाबले भौतिक रूपमा उपस्थित हुनुपर्छ भन्ने मान्यतामा अलग अलग समयमा अधिवेशन आयोजना गर्ने अभ्यास त्यो अभ्यास अन्तर्गत चाहिँ मलाई लाग्दछ झन्डै झन्डै 70% कमिटीहरूको चुनाव भए जस्तो लाग्छ जिल्ला कमिटीहरूको। त्यो तपाईँहरूले नै सम्पर्क गर्नुभएको छ। र भएका चुनावहरूमध्येका अब उजुरी गुनासाहरू चाहिँ अत्यन्त कम छ। मुख्य कुरा त प्रक्रियाको त्रुटि समस्या भयो भन्दाखेरि त अब स्वाभाविक रूपमा उजुरीको चाङ लाग्नु पर्दथ्यो। उजुरीका चाङहरू चाहिँ कमै छन्। एकाध ठाउँमा उजुरी आउने कुरा चाहिँ त्यति ठुलो कुरा होइन, किनकि हामीले चाहिँ अब अहिले यसो हेर्नुहुन्छ भने अब पालिकाको हिसाबले भन्ने हो भने 4-5 वटा पालिका होला नि त्यसै
अधिवेशन हुनको कारण
हुन नसकेका पालिका
ए होइन, पालिका अलिक बढी छ, पालिका अलिक बढी।
पालिका 5-7 वटा छ, त्यति धेरै भएन। वडा चाहिँ अलिक बढी।
काउन्ट गरेको छैन, 10 भन्दा कम।
जिल्ला सबै अधिवेशनहरू सम्पन्न भयो। त्यसो गर्दाखेरि चाहिँ अब एकाध जिल्लाको एकाध पालिकाको गुनासोहरू नआएको होइन, तर आम रूपमा मान्छेले प्रक्रियामा सन्तुष्टि गरेको छ। हामीले हेर्ने कसरी होला भन्दाखेरि हामीले चाहिँ 70% भन्दा बढीमा चुनाव गरायौँ, तर पनि गुनासाहरू कमै छ। फेरि अब हामीले के कुरा बिर्सनु हुँदैन भन्दा पहिले पनि हामीले गरेको अभ्यासभित्रको कुराकानी गर्दाखेरि त पर्याप्तै गुनासाहरू सुन्नु पर्थ्यो नि त। जसै कमिटीले चाहिँ अघिल्लो कार्यकाल भन्नुभयो, अघिल्लो कार्यकाल नौ महाधिवेशन पछाडिकै कार्यकाल त होला नि अघिल्लो कार्यकाल, त्यसमा त अधिवेशन प्रक्रिया सुरु गरेर 3 महिना 4 महिना 6 महिनासम्म पनि अधिवेशन सम्पन्न नभएका दृष्टान्त त काफी थियो। जति बेला हामीले चाहिँ अलिक उपयुक्त थियो कि भन्ने जस्तो प्रकारको विश्लेषण गर्छौँ, त्यति बेला चाहिँ समयमै अधिवेशन नभएर चाहिँ स्थगित भएर चाहिँ लामै समय गुज्रेका पनि अनुभव हामीले गरेका छौँ। अब अहिले पनि फाटाफुट्टा स्थगित त भएको छ, तर पनि हामीले चाहिँ समयमै त्यसलाई ट्याकल गरेका छौँ, हल गरेका छौँ, अथवा आफै उपस्थित भएर त्यसलाई चाहिँ समाधान गर्नुभएको छ। त्यस अर्थमा चाहिँ हामी आन्तरिक लोकतन्त्रका सन्दर्भका बारेमा चाहिँ अब सङ्कुचित छौँ कि फैलिँदैछौँ भन्दा निष्कर्ष हाम्रो के निक्लनुपर्छ भने आन्तरिक लोकतन्त्र चाहिँ पार्टीभित्र फैलाउँदो छ भन्ने निष्कर्ष निक्लनुपर्छ भन्ने लाग्छ। गुनासो सुन्दाखेरि त पुरै हामीले खुम्च्याउन खोजेका छौँ जस्तो सुनिन्छ, तर तथ्य र प्रमाणले के भन्छ भन्दाखेरि हामी आन्तरिक लोकतन्त्रलाई फैलाउँदै लगेका छौँ। पार्टी विभाजनका समयमा अलिकति नियन्त्रण गर्नु आवश्यक थियो, अहिले चाहिँ त्यो फैलदो क्रममा छ। त्यसमा चाहिँ आयोगका तर्फबाट गरेको कामहरूका सन्दर्भका बारेमा गुनासाहरू कम छन्। त्यो श्रेय त आयोगले लिनुपर्छ भन्ने मलाई लाग्छ। लिन जान्नु पनि पर्छ, लिनुपर्छ मात्रै होइन, लिन जान्नु पनि पर्छ, होइन? त्यस अर्थमा चाहिँ यो सन्दर्भको विषयलाई यसरी हेर्नुपर्छ जस्तो लाग्छ। विगतमा प्रतिनिधिहरूका सन्दर्भका बारेमा जति झमेला भए 9 कार्यकालका समयमा, अहिले त त्यस्तो त साह्रै कम छ त झन्। यद्यपि पुरै सुध्रिया छैन। अस्ति तपाईँहरूले नि सङ्गठन विभागले सल्लाह गरेपछि जे परिपत्र जारी गरियो त्यो परिपत्र पछाडि त प्रतिनिधिका सन्दर्भका गुनासाहरू त धेरै हदसम्म कम भएको छ। अब केही केही ठाउँहरूका त्यसका बावजुद पनि समस्या छन्, नभएको होइन। तपाईँहरूले सुनाउनु भयो, अब हामीले दिएर पनि फेरि संशोधन गर्नुपर्ने भन्ने कुरा पनि गर्नुभयो। त्यो अपवादै होइन, आम होइन। त्यस अर्थमा आम कुरा के र अपवाद के भन्ने कुरा बुझ्नुपर्छ। आम कुरालाई प्रशंसा गर्नुपर्छ, अपवादका कमजोरीहरूका सन्दर्भका बारेमा सच्याउने कुरा गर्नुपर्छ। त्यो खालको समस्या छ भने त्यसलाई त्यही रूपमा सुधार्दै जानुपर्छ भन्ने लाग्छ। एउटा कुरा चाहिँ अब यो निर्वाचन कमिटी बनाउने अधिकार निर्वाचन आयोगकै हो, सहमतिका आधारमा गर्नुपर्छ भन्ने भाषा परे हुनाले अर्कैले बनाउन थाल्यो कि भन्ने खालको मैले त सुनेको छैन। यो निर्वाचन कमिटी अर्कैले बनाइदिन्छ,
निर्वाचन कमिटी हामीले बनायौँ, तर तलका नेताहरूको डोमिनेसनमा स्वतन्त्र काम गर्न सक्दैन।
त्यही त
त्यसैले हामीले साथीले स्थायी कमिटी, स्थायी कमिटी
होइन। अहिले सुन्दाखेरि त मैले कस्तो सुने भन्दाखेरि म चाहिँ अब सुनाइमा समस्या भयो पनि थाहा छैन। निर्वाचन कमिटी बनाउने अधिकारै खोसियो कि भनेर
होइन,
छ।
अधिकार त होइन, आफ्नो अनुरोध मुताबिक सिफारिस गर्छ।
हाम्रो म्यानपावर नभएकोले तलबाट नाम माग्न हामी बाध्य भयौँ। नाम माग्दा तलैबाट आएकोलाई ओके गर्छौँ, उनीहरूको डोमिनेसनमा बस्छ।
त्यो बेग्लै विषय भयो।
त्यसैले हामीलाई विविध स्तरको कमिटी चाहिन्छ भन्ने।
तर चाहिँ सामान्यतया के भन्दाखेरि अब निर्वाचन कमिटी मार्फत काम गर्नुपर्ने तपाईँहरूको बाध्यता के भन्दाखेरि यति जनशक्तिले काम गर्न सकिँदैन, स्वाभाविक रूपमा कमिटी मार्फत जानु पर्यो। अब फेरि कस्तो हुन्छ भन्दाखेरि निर्वाचन आयोगको, राज्यको निर्वाचन आयोग र हाम्रो बिचको अवस्था के हुन्छ भन्दाखेरि हामी स्वयंसेवी हौँ, उनीहरू पूर्णकालीन हो। यो अन्तर त छ नि त। स्वयंसेवीले गर्ने काम चाहिँ स्वयंसेवक खोजेर गर्नुपर्छ, पूर्णकालिकले गर्ने काम चाहिँ पूर्णकालिक कार्यकर्ता गरेर खोजेर गर्दछ। स्वयंसेवी रूपमा गर्ने कुराका सन्दर्भका बारेमा त्यो पूर्णकालिकहरूलाई खटाए जस्तो सजिलो हुँदैन। उसलाई त हामी चाहिँ अब अनुशासनको डन्डा चलाउन सक्दछौँ, सेवा सुविधा रोक्न सक्दछौँ, के गर्न सक्दछौँ। स्वयंसेवी भन्दा स्वयंसेवी नै हो नि, उसलाई चित्त बुझाएर फकाएर काम गर्नुपर्ने स्थिति हुन्छ। अब फेरि कस्तो हुन्छ भन्दाखेरि मान्छे चाहिँ अब सामान्यतया अब छोटै समयमा सकिन्छ भन्ने हिसाबले सहमति दिन्छ, लम्बिएपछि चाहिँ म भ्याउँदिनँ भन्छ।
हो, ठिक।
यो जटिलता त छ नि त। तपाईँहरूले धेरै ठाउँ बेहोर्नु भएको छ। तपाईँहरू माथिकै नेता खटा ठाउँमा पनि तपाईँहरू चाहिँ पुरै अवधि नबसेका गुनासा पनि आउँछन्। के कारणले आउँछन् भन्दाखेरि निश्चित समयसम्म जान सकिन्छ भन्ने अर्थमा तपाईँहरूले हुन्छ भनिहाल्नुहुन्छ, तर चाहिँ त्यहाँ लम्बिन्छ। लम्बिएपछि तपाईँहरूको फेरि व्यापारिक समस्याहरूले तपाईँहरूलाई त्यहाँ बस्न दिँदैन। त्यो त आफ्नो पारिवारिक सामाजिक समस्या त हुन्छन्, कतिपयका पेसागत समस्या हुन्छन्। त्यस अर्थमा यस्तो प्रकृतिमा चाहिँ जटिलताहरू रहन्छन्। त्यो जटिलतालाई हल गरेरै काम गर्ने हो। फेरि हामी के गर्न सक्दैनौँ भन्दाखेरि अब यो सबै कमिटीलाई पूर्णकालिक बनाऊ, तपाईँहरूलाई पेसाबाट अलग गरिकन पूर्णकालिक बनाऊ भन्न सक्छौँ? सक्दैनौँ। किनकि हाम्रो पार्टी नै त्यो हैसियतको बनिसकेको, त्यो ढङ्गले जान पनि सकिँदैन र जानु हुँदैन भन्ने निष्कर्षमा पुगेको छ। अहिले त हामी चाहिँ पार्टी केन्द्रीय कमिटीलाई पनि अब आफ्नो खर्च आफै व्यवस्थापन गर भन्ने ढाँचामा गइसकेपछि त्यस अर्थमा चाहिँ अब स्वाभाविक रूपमा चाहिँ हामी समग्रतामा स्वयंसेवी हौँ। राजनीतिक उद्देश्यका लागि हामी स्वयंसेवी रूपमा काम गरिरहेका छौँ भन्ने कुरालाई बुझेर चाहिँ परिचालनका सन्दर्भको व्यावहारिक तरिका खोज्नु पर्दछ भन्ने मलाई लाग्छ। त्यसमा चाहिँ फेरि हामी ठ्याक्कै राज्यका निकायकै जस्तो ढाँचामा काम गर्न सक्छौँ सक्दैनौँ सक्दैनौँ।
किनकि हाम्रो जे अवस्था छ त्यही अवस्थाबाट चाहिँ हामीले अभ्यास गर्ने हो। तर पनि फेरि के हुन्छ भने त्यो अब आयोगहरू चाहिँ स्वाभाविक रूपमा चाहिँ आफ्नो कामका लागि चाहिँ स्वायत्त छन्। त्यो त हामी हाम्रो विधिमै हामीले त्यो कुरा टेकेरै बनाएका छौँ, नियन्त्रण सन्तुलनको सिद्धान्तलाई अवलम्बन गरेका छौँ। तर त्यो सबै चिज के हुन्छ भन्दाखेरि राजनीतिक सिद्धान्त र उद्देश्य सापेक्षता हो। राज्य समग्रतामा न्युट्रल हुन्छ, समग्रताको न्युट्रल राज्य र चाहिँ राजनीतिक उद्देश्य आधारित सङ्गठनभित्रको स्वायत्तताका बिचमा भिन्नता हुन्छ। यो कुरा फेरि तपाईँहरूले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। हाम्रो स्वायत्तता के हो त भन्दा राजनीतिक उद्देश्य आधारित स्वायत्तता हो। हामी सबैको जति छौँ, हामी केन्द्रीय कमिटीदेखि लिएर चाहिँ जति केन्द्रीय निकायहरू छन् सबैको उद्देश्य त फेरि एउटै हो। त्यो के हो त भन्दाखेरि समाजलाई रूपान्तरण गर्ने, समाजवाद निर्माण गर्ने अथवा हाम्रो जुन राजनीतिक कार्यदिशा छ त्यो कार्यदिशा हासिल गर्ने कुरामा चाहिँ हाम्रो समान उद्देश्यहरू छन्, जो जहाँ रहे पनि त्यो उद्देश्यभन्दा हामी फरक छैनौँ। त्यस अर्थमा उद्देश्यमा एकरूपता रहेकाहरूको चाहिँ यो संरचना हो। त्यस अर्थको नियन्त्रण र सन्तुलन चाहिँ उद्देश्य आधारित हुने गर्दछ। उद्देश्यभन्दा फरक प्रकारको नियन्त्रण र सन्तुलन चाहिँ हुँदैन। राज्य त न्युट्रल हुने भएको कारणले गर्दाखेरि उसको फरक हुन्छ, तर हामी चाहिँ न्युट्रल होइनौँ, हामी उद्देश्य आधारित हौँ। यो चिजलाई चाहिँ हामीले बुझ्नुपर्दछ। अब कतिपय कमरेडको प्रस्तुतिमा चाहिँ यो चिजको चाहिँ स्पष्टताको समस्या देख्छु म चाहिँ। त्यसर्थ कमरेडले यसलाई कुन रूपमा बुझ्ने भन्दाखेरि त्यही रूपमा बुझ्नुपर्दछ भन्ने मलाई लाग्छ। अर्को चाहिँ पार्टीमा चाहिँ अब सबै तहका कमिटीहरूमा चाहिँ हामीले राज्यको जस्तो चाहिँ निर्वाचन प्रणालीबाट नेतृत्व चयन गर्न सक्नु सक्दैन, सक्दै सक्दैन। कतिलाई त हामीले घरमा गएर फकाएर ल्याएर नेतृत्वमा राख्नुपर्ने स्थिति अहिले पनि छँदैछ। एउटा उद्देश्य आधारित पार्टी भएको हुनाले त हाम्रो उद्देश्य भनेको त सकेसम्म राम्राहरूलाई ल्याएर स्थापित गर्नु पाए हुन्थ्यो भन्ने कुराको त नेतृत्वको चाहना र उद्देश्य त हुनुपर्दछ। जो आउँछ आओस् भन्नु सक्दछौँ हामी। जस्तै कमान्डरले आफैले पनि त्यसो आलोचना गर्नुभयो, अब यो निर्वाचन प्रक्रियामा चाहिँ अलिकति हाटुट गर्ने, पैसा खर्च गर्नेहरूको प्रभाव बढ्न थाल्यो भने त्यसलाई चाहिँ फेरि हामीले नियन्त्रण गर्नै पर्छ, उद्देश्यका लागि पर्दैन त। नियन्त्रण गर्ने विधि चाहिँ अब जब बनाउन सकिँदैन भने त्यो नियन्त्रण गर्ने कुरा के हुन्छ भन्दाखेरि मुख्य नेतृत्वमा भर पर्दछ, उसले कसरी पार्टीलाई ड्राइभ गर्दछ। त्यो मुख्य नेतृत्व भनेको के हुन्छ भने पार्टीका हकमा केन्द्रीय अध्यक्ष होला, प्रदेशका हकमा प्रदेश अध्यक्ष होला, जिल्लाका अध्यक्षमा जिल्ला अध्यक्ष होला, जसले पार्टी कस्तो बनाउने आफ्नो ठाउँका सन्दर्भका बारेमा भने अरूको तुलनामा ऊ जिम्मेवार हुन्छ। त्यस अर्थमा चाहिँ अलिकति नेतृत्वले योग्यतम व्यक्तिहरू स्थापित हुन् भन्ने कुराका सन्दर्भमा सोच्दछ। यो फेरि यहाँको कुरा मात्रै होइन, दुनियाँको पार्टी निर्माणका सन्दर्भमा चाहिँ अभ्यास अनुभव यस्तै हुन्छ। त्यस अर्थमा उसले सहजीकरण गर्दछ, संयोजन गर्दछ र सहमति निर्माण गर्ने कोसिस गर्दछ, तर त्यसलाई च्यालेन्ज गर्न पाउँछ कि पाउँदैन भन्दाखेरि आन्तरिक रूपमा पाउँछ। त्यही भएर हामीले के भन्ने गर्छौँ भन्दाखेरि सकेसम्म सहमति गरौँ, सहमतिका लागि भूमिका खेल नेतृत्वलाई भन्छौँ। भूमिका त फेरि अगुवाहरू बसेर खेल्ने हो। प्रायः तपाईँहरूले फेरि अनुभव गर्नुभएकै होला, हरेक ठाउँमा के हुन्छ भन्दाखेरि नाम चलेका 5-7 जना अगुवा बसेर चाहिँ सहमति गऱ्यो भने कुरा मिलिहाल्यो, तिनका बिचमा कुरा मिलेन भने जतिसुकै बस्नुहोस् मिल्दै मिल्दैन। कुरा त यही हो नि। सहमति र असहमतिको कुरा के हुन्छ त्यो आम प्रवृत्तिसँग जोडिन्छ र मुख्य चाहिँ त्यहाँका अगुवाहरूका बिचको सहमति भयो भने सबैले मान्छ, चित्त नबुझे पनि मानेको छ। उनीहरूका बिचमा सहमति भएन भने त्यसपछि पार्टीले जतिसुकै यो समूहबन्दी नगर भने पनि समूह बनाएर भिडेकै छ। तपाईँहरूले त्यो अभ्यास त तपाईँहरू फिल्डमै गएर हेर्नु भएको छ। अब हामीले यहाँबाट चाहिँ एकपछि अर्को निर्देशन दिएकै छौँ। अब अध्यक्ष पनि बोलिरहनुहुन्छ, म पनि बोलिरहन्छु। व्यक्तिगत रूपमा चुनाव लड्नु है भन्छौँ, कहाँ व्यक्तिगत रूपमा चुनाव लड्छ,
लिस्टै छ।
कारवाही गर्न सक्दैन। किनकि अब त्यो सिङ्गो पार्टी एक प्रकारले भन्यो भने अब 40-50 भएर को हाराहारीमा भएर चाहिँ चुनाव लडिसकेपछि कसलाई कारवाही गर्छ?
सकिन्छ? त्यस अर्थमा हामीले सोच्ने कुरा त के हो त भन्दाखेरि व्यवहारिक हिसाबले सोच्ने कुरा हो, यान्त्रिक हिसाबले सोच्ने हो भने निर्देशन दिएका थियौँ, प्यानल नबनाउनु, प्यानल बनाए, चिट बाँटे, प्रमाण पनि छ, कारवाही गरौँ भन्न त पाइयो यान्त्रिक हिसाबले सोच्दाखेरि। तर व्यवहारमा के हुन्छ भन्दाखेरि त्यस्तो हुँदैन। तर फेरि यो चाहिँ त्यस्तो हुँदैन भनेर चाहिँ अब यो समूह नबनाऊ भन्न छोड्नु हुन्छ कि हुँदैन भने छोड्नु हुँदैन, भनिरहनुपर्छ। किनकि असल कुरा त त्यही हो, फेरि असल कुरा छोड्नु पनि हुँदैन। तर त्यो असल कुरा स्थापित नहुन्जेलसम्म चाहिँ अब हामी फटाफट कारवाही गर्न सक्छौँ कि सक्दैनौँ भने सक्दैनौँ, किनकि हामी त फेरि मान्छेलाई सुधार्दै रूपान्तरण गर्दै उद्देश्यतर्फ केन्द्रित गर्ने अभियानको नाम हो नि हाम्रो त। त्यस अर्थमा त्यो विषयलाई यो रूपमा हेर्नुपर्छ भन्ने मलाई लाग्छ। अब कमरेडले पनि बुझाइ के छ भन्दाखेरि अब कमरेडको बुझाइको कुरा गर्छु। कमरेडले यो जिम्मेवारीमा आउँदाखेरि पनि के भयो भने नेतृत्वले तपाईँले त्यहाँ काम गरिदिनुहोस् भनेर पकाएरै पठाएको छ, अध्यक्ष लगायतलाई भन्छु लगायत
लगायतलाई उहाँहरूले भनेको नि फाल्तु लगाएको पनि
आवश्यकता र औचित्य महसुस गर्यो, त्यहाँ हुँदाखेरि ठिकै हुन्छ भन्ने कुरा ठान्यो। त्यस अर्थमा चाहिँ के होइन भनेदेखि तपाईँहरू चाहिँ अब रहर गरेर चाहिँ आएको होइन। जब तपाईँहरूको आयोगभित्र रहर गरेर आएको होइन र कसैले चाहिँ आवश्यक छ है भनेर भन्छ भने अन्यत्र पनि त भन्छ होला नि त। अर्थात् पार्टी निर्माणको एउटा परम्परा यही हो, कसैले कसैले भन्नुपर्दछ, भन्दै आएका छौँ। भन्दै आउँदाखेरि कुरा मान्यो भने चाहिँ सभापति भयो। म चाहिँ अब जान्छु कार्यकर्ताका बिचमा भन्यो भने पास, कार्यकर्ताका बिचमा जाने भन्ने निष्कर्षमा पुग्यो भने त्यसपछि तपाईँहरूले त्यसलाई चाहिँ विधिसम्मत हिसाबले निर्वहन गरिदिनु, त्यो अधिकार तपाईँहरूलाई प्राप्त छ। त्यसमा चाहिँ कसैले दखल गर्छ भने अवज्ञा गर्ने तपाईँहरूको अधिकार छ। त्यस अर्थमा त्यो विषयमा चाहिँ पार्टीले चाहिँ तपाईँहरूको अधिकारलाई सङ्कुचन गर्नुपर्छ भन्ने पार्टीको मान्यता पनि छैन, गर्नु खोजेको पनि छैन। स्वाभाविक रूपमा के हुन्छ भन्दा कहिलेकाहीँ आउँछ, अब नेतृत्वले चाहिँ अब भन्छ, अब कञ्चनपुरमै भयो, अब पार्टी अध्यक्षले अब देशभरि कहीँ महिला भएन, कञ्चनपुरमा एकजना महिला अगाडि सर्न खोजेको छ, त्यसका नाममा सभापति गर्ने भन्नु। रहर त धेरैले गरेका थिए नि त। त्यसपछि अब उम्मेदवारी दर्ता हुँदाखेरि त मान्छेले दर्ता गरे, त्यसपछि त्यहाँको कमिटी के भन्छ, चुनाव गराइदिन्छौँ भन्छ। अध्यक्षले चाहिँ अब एकजना महिला त अब चाहिन्छ भनेर चाहिँ भनिसक्नुभयो, तर चाहिँ अब चुनाव गर्छु भन्न थालेपछि मैले आफैले फोन गरेर रोक्नु, मैले नरोक्नु भने अब कति समय लाग्यो भन्दाखेरि त्यहाँको अधिवेशन उद्घाटन गरेर अध्यक्ष काठमाडौँ आएर फेरि चाहिँ डडेलधुरा जाँदाखेरि फर्किएर चाहिँ आएर चाहिँ
8 दिन 9 दिन।
9 दिन लाग्यो।
त्यसपछि उहाँले शपथ ग्रहण गराएर आउनु, यस्तो पनि भएको छ नि त। अब यो के का लागि भयो? समावेशिताका लागि भयो। यस्तो पार्टीभित्र चाहिँ अब अधिकारको कुराकानी गर्ने हो त अधिकार त चाहिँ हरेकको छ नि त चुनाव लड्ने अधिकार। तर हाम्रो आन्दोलनको विकासका सन्दर्भमा चाहिँ महिलाहरूलाई नेतृत्वका रूपमा स्थापित गर्ने योजना नेतृत्वले बनाउनु पर्छ होला नि त। त्यसो गर्दाखेरि कहीँ कहीँ तपाईँहरूलाई हामीले भन्या पनि होला है खालको। फेरि यो भन्ने बित्तिकै चाहिँ ल बेठी गऱ्यो भन्ने खालको कुरा हो। त्यो कतिपय ठाउँमा हामी गर्छौँ, कार्यकर्ताले मान्दैन, त्यही फिर्ता हुन्छ नि। पाँचथरमा गरेका थियौँ, पाँचथरमा कोसिस गऱ्यौँ, कार्यकर्ताले चाहिँ हुँदैन भने हुँदैन भनेपछि फिर्ता भयो।
धेरै कोसिस भयो।
हुनुहुन्थ्यो नि तपाईँ।
मै थिएँ
त्यस अर्थमा यस्ता कुराहरू छन्।
धेरै गाह्रो।
अब यसलाई तपाईँ चाहिँ ठ्याक्कै सूत्रमा ढालेर हेर्नुहुन्छ, मिले जस्तो लाग्दैन, तर समग्र आन्दोलनका परिप्रेक्ष्यमा हेर्नुहुन्छ यी कुराहरू आवश्यक हुन्छ। हेर्ने त्यसै गरी होला भन्ने मलाई लाग्दछ होइन। त्यस अर्थमा चाहिँ यहाँ उठिराखेका विषयका सन्दर्भमा मैले कमरेडलाई बुझाएँ।
अब हामीले चाहिँ अधिवेशनहरू व्यवस्थित गर्ने र समयमा सम्पन्न गर्ने कुरा चाहिँ चुनौतीको विषय छ। पहिलो कुरा त अब हामी कति भुक्तभोगी छौँ भन्ने कुरा त सदस्यता नवीकरणकै विषयका सन्दर्भबाट आखिर त्यो तपाईँहरूको भाषामा भन्ने मतदाता भने त सदस्य त होला नि त।
प्रतिनिधि।
सदस्यबाट छानिएका प्रतिनिधि,
त्यसबाट छानिएर आउँछ प्रतिनिधि होइन, जब त त्यही हो।
त्यस्तै प्रतिनिधिलाई उहाँहरूले मतदाता भन्नुहुन्छ।
मतदाता टुङ्गाइन्छ।
पहिलो त के हो भने पार्टी सदस्य भयो नि त। पार्टी सदस्यता टुङ्ग्याउने कुरा नै यति जटिल छ कि फाल्गुन चैत भन्छौँ, बिस्तारै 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 गर्दाखेरि त्यो पनि धेरै मिहिनेत गर्छ। म त भन्छु सङ्गठन विभागलाई तपाईँ हामी सबैले धन्यवाद दिनुपर्छ, किनकि यो दशौँ अधिवेशन पूर्वका सदस्यताका सन्दर्भको अराजकता अहिले हामीले अन्त्य गरेका छौँ। ठुला नेताका जिल्लाकाले त कहिले पनि पैसा बुझाएन। रौतहट, इलाम जस्ता जिल्लाले उहिले चाहिँ सदस्यता शुल्क बुझाए, बुझाउँदै बुझाए,
जमानीमै
इभन मोरङ जस्तै जिल्लाले पनि
राजधानी पनि
तर दशौँ महाधिवेशन यता चाहिँ त्यसमा कुनै प्रकारको छुट कसैले पाएको छैन। त्यस अर्थमा हामी सिस्टमतर्फ जाँदै त छौँ, तर पनि हामी फाल्गुन चैत भने ठ्याक्कै फाल्गुन चैत गर्न सकेका छौँ त छैन। लगातारको हामीले 4 दिनदेखि चाहिँ भर्चुअल मिटिङ गरेर चाहिँ निर्देशन दिएर चाहिँ असाढ मसान्तभन्दा एक दिन बढ्दैन भनेर चाहिँ
अब यसपटक डन
भनेका छौँ। अब पहिलेभन्दा प्रगति पनि छ, किनकि अघिल्लो पटक हामी असोजसम्म गरेका थियौँ, त्यसपछि हामी भदौमा टुङ्ग्यायौँ, अहिले चाहिँ हामी असारमै टुङ्ग्याउन गइरहेका छौँ।
असारमा
त्यस अर्थमा सुधार छ कि छैन? सुधार छ त। र यो चाहिँ पार्टी सङ्गठनको जीवनमा भन्नुहुन्छ यो तहको सुधार एमाले बाहेक अरू कुनै पार्टीमा सम्भव छ? सम्भव नै छैन। यो चिजको सकारात्मकतालाई हामीले देख्न सक्नुपर्दछ। अर्कोतर्फ चाहिँ अधिवेशनका सन्दर्भमा हामीले प्रतिनिधिका बारेमा एउटा विधि बनायौँ। तपाईँहरूले पनि सुझाव दिनुभयो होला, केही न केही विधि बनाउँ भन्ने कुरा होला। के गरौँ त भन्दाखेरि तलका मात्रै गऱ्यो भने झगडा गर्छन्, टुङ्गिँदैन भन्ने अर्थमा चाहिँ सङ्गठन विभागका तर्फबाट हेर्ने एकजना, प्रदेशको सङ्गठन हेर्ने एकजना, जिल्लाको सङ्गठन हेर्ने एकजना गरेर तिनजनाले प्रमाणीकरण गर्ने भन्यो।
तिन जिल्लाको
अब तपाईँहरूले सुझाव चाहिँ अब सङ्गठन विभागले माथिबाट प्रमाणीकरण गरोस् वा चाहिँ निर्वाचन आयोगले गरोस् भन्ने खालको हामी चिन्दै चिन्दैन के प्रमाणीकरण गर्छ। यहाँ ल्याएर हो होइन भन्ने छुट्याउन सक्ने आधार हामीसँग हुन्छ हुँदैन। त्यस अर्थमा चाहिँ के हुन्छ भनेदेखि तीको मान्छेहरूसँग संवादमा जानुपर्छ।
त्यसलाई
संवादमा को जाने भन्दाखेरि त अब अलग अलग मान्छे भयो भने संवाद सजिलो होला। त्यस अर्थमा एउटै मान्छे सबैतिर जानु त सम्भव छैन। त्यस अर्थमा हामीले चाहिँ एउटा विधि बनायौँ र त्यो विधिले धेरै हदसम्म चाहिँ व्यवस्थित भएको छ।
2 दिन अगाडि नै चाहिँ प्रमाणीकरण गर्नुपर्ने।
होइन, हामीले भन्न त के छ भने उद्घाटन हुनुभन्दा पूर्व प्रमाणीकरण गरिसकेका हुनुपर्दछ भनेका छौँ। तर चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ अब हामीले तोकेका मान्छे पनि उद्घाटन समारोहमा गएर बल्ल चाहिँ बैठक बस्न थाल्छ। त्यो जानकारी नभए त होइन, तर चाहिँ फेरि के छ भन्दाखेरि बहुसङ्ख्यक चाहिँ पहिले नै गरेको छ। फेरि हामीले तथ्य रेकर्ड खोज्न थाल्यौँ भने के पाउँछौँ त भन्दाखेरि बहुसङ्ख्यकले उद्घाटन पूर्व नै प्रमाणीकरण गरेका छ। फेरि त्यो पनि त पोजिटिभ हेर्नु पऱ्यो नि त। केही केही उद्घाटन समारोहमा गएर गर्छन्, ती लाफा खेल्न थालिहाल्छन्, अब त्यो पनि छ। तर बहुसङ्ख्यकले के गरेका छन् त भन्दाखेरि उद्घाटन समारोह पूर्व नै गर्न सुरु गरेका छन्। त्यो पनि प्रगति हो। पछिल्लो समयमा तपाईँहरूले चाहिँ घचघच्याइसकेपछि प्रगति के हो त भन्दाखेरि धेरै जसोले पहिले नै प्रमाणीकरण गर्न सुरु गरेका छन्। अब रह्यो अध्यक्ष मण्डल र चाहिँ निर्वाचन कमिटीका बिचको सम्बन्ध चाहिँ यो फेरि के हो भन्नु भन्दाखेरि दुईवटा फरक फरक निकाय भन्ने कुरा भन्दा पनि अब उही हामी नेपालको सङ्घीयता भन्छौँ, सहकारी सङ्घीयता त्यस्तै सहकारीका संस्था त दुईवटा मिलेर चाहिँ अधिवेशन सफल पार्ने।
फेरि के हुन्छ भन्दाखेरि अब निर्वाचन कमिटीमा रहने साथीहरू चाहिँ अलिक प्रोफेसनल ज्यादा हुनुहुन्छ, अध्यक्ष मण्डलमा बस्ने साथीहरू बढी पोलिटिकल हुन्छ। व्यवहारिक हिसाबले सोच्दाखेरि कन्फ्लिक्ट भयो भने पोलिटिकल मान्छे उपस्थित भएर चाहिँ सुलह सम्झौता गराउनै पर्छ। यो त व्यवहारिक कुरा हो नि। किनकि अब कार्यकर्ताहरू विवाद गर्ने कार्यकर्ता हुन्छन्, विवाद गर्ने कार्यकर्तालाई सम्झाउनका लागि त नेतै चाहिन्छ त। त्यो आदेश सुनाएर मात्रै त मान्दैन, प्राविधिक आदेशले मात्रै त हल त हुँदैन। त्यस अर्थमा चाहिँ दुईटाका बिचको चाहिँ समन्वय र सहकार्य जरुरी छ। तपाईँहरूको कुरा सुन्दाखेरि चाहिँ अलिक बढी चाहिँ अध्यक्ष मण्डलले डोमिनेट गर्ने, इग्नोर गर्ने खालको काम गर्यो भन्ने छ, त्यो त सच्याउनै पर्छ। किनकि अब निर्वाचन गर्ने काम र अध्यक्ष मण्डलको भूमिका फरक फरक हो, फरक फरक भूमिकाको महत्त्वलाई त बुझ्नु पर्दछ। तर निर्वाचनको सहज वातावरण बनाउने कुरामा अध्यक्ष मण्डलको सहयोग भएन भने तपाईँहरूले चाहिँ एक्लै काम गर्न सक्नुहुन्न,
केही कामै गर्न सक्दैन।
गाह्रो हुन्छ।
त्यो चिजलाई चाहिँ बुझ्नुपर्छ। त्यसर्थ अध्यक्ष मण्डलको सहयोग, त्यो सहयोग के का लागि त भन्दाखेरि निष्पक्ष निर्वाचन गराउने कुराका लागि, त्यसमा चाहिँ उनीहरूले हस्तक्षेप नगरून् भन्ने कुरा चाहिँ तपाईँहरूले चासो दिँदा चाहिँ जायज हो जस्तो मलाई लाग्छ। त्यो हिसाबले अब कमी भएको छ भने सुधार गर्दै जानुपर्छ। जति सुधार भएको छ त्यसलाई फेरि प्रशंसा गर्दै जानुपर्छ। तब न मान्छे फेरि चाहिँ त्यसलाई फलो गर्दै जान्छ। राम्रा कामको प्रशंसा गरियो भने त्यो फैलिँदै जान्छ, नराम्रो गरेको मात्रै चर्चा गर्न थाल्यो भने चाहिँ के हुन्छ भन्दाखेरि राम्रो चिज हराएर जान्छ, त्यसै नराम्रै चिजको मात्रै चर्चा हुन थाल्छ।
सकिँदै
त्यस अर्थमा हामीले कुनै पनि कामका सन्दर्भमा गर्दाखेरिमा राम्रा चिजहरूको चाहिँ प्रशंसा गरेर त्यसलाई फैलाउने कुरा गर्ने, नराम्रा चिजहरूलाई खुम्च्याउँदै जाने र त्यसलाई चाहिँ हटाउँदै जाने खालको विधिलाई प्रयोग गर्नुपर्छ भन्ने कुरा छ।
यो थाहा नहुनेलाई त माफी दिन सकिन्छ। स्थायी समिति सदस्यहरू निर्वाचन आयोग केही होइन भनेर ड्याम्मै घोषणा गरेर हिँड्छन् कि यो चाहिँ
त्यो चाहिँ अब एक प्रकारको आवेगको मात्रै सवाल हो।
बोलिदिनुहुन्छ, सार्वजनिक ठाउँमा बोलिदिनुहुन्छ,
त्यो चाहिँ अब न नीतिले मान्छ न चाहिँ कानुनले मान्छ, त्यो केही होइन भन्ने कुराहरू किन बनाएको, त्यो त
हो।
सार्वजनिक ठाउँमा बोलिदिएपछि त काम गर्न गाह्रो हुँदैन, बोलि नै दिनुहुन्छ सार्वजनिक ठाउँमा आएर।
त्यो चाहिँ के हुन्छ भन्दाखेरि मान्छे तनावमा बसेका हुन्छन्। अब व्यवहारिक हिसाबले सोच्दाखेरि एउटालाई फकायो त्यसले मान्दैन, अर्कालाई फकायो त्यसले मान्दैन, अब फकाउँदा फकाउँदै थाकेका हुन्छ। त्यसपछि अलिकति समय चाहियो भन्दाखेरि तपाईँहरूलाई ढिलो भइरहेको हुन्छ, छिटो गर्न पाए हुन्थ्यो भन्ने लागेको हुन्छ।
हो।
त्यसपछि उसले च्याच्च बोलिदिन्छ। त्यो मानवीय कमजोरीको कुरा हो। यहाँ विधिमा कुनै समस्या होइन, विधिमा चाहिँ पार्टी स्पष्ट छ भन्ने बुझ्नुपर्छ।
त्यति मात्रै गरेर हिँडे त त्यो निर्वाचन आयोगले के गर्छ, पार्टीले काम गर्दै गर्छ, निर्वाचन आयोग गर्दै गर्छ भनेर हामीले प्रमाणपत्रै दिएको छैन, पार्टीले सबै अथेन्टिसिटी दिइसकेको छ,
विधिका कानुनहरू
होइन, हामी के हो तल्लो कमिटीको मान्छे, केन्द्रीय कमिटी सर र यो स्ट्याटस हो।
यो जाति महासचिव
अब स्थायी कमिटीको सदस्य हुनुहुन्छ उहाँ त सम्मानित नेतै हो। अनि के गर्नुहुन्छ भने अब अध्यक्ष महासचिवलाई चाहिँ मानि त्यो सबै कुरो खाली गर्न शपथ ग्रहण लागि पो लाग्यो। अब अध्यक्षले गराएको शपथलाई चाहिँ बेटी बोक्न सक्छौँ भन्ने बुझ्नु।
हामी
सामान्यतया अब पार्टी संरचनाका हकमा चाहिँ हामी चाहिँ अब अलिक बढाएर नै गरेका छौँ होइन।
होइन।
पार्टी संरचनाको हकमा चाहिँ पार्टीले शपथ ग्रहण गर्ने जिम्मेवारी निर्वाचन आयोगको भनेर विधानले गरेको अवस्थामा त्यसमा चाहिँ विधानले गरेको व्यवस्थाभन्दा बाहिर जान चाहिँ हामीले हुँदैन भनेका छौँ।
विधान
कतै आए गुनासा भने चाहिँ त्यसो गर्नु हुँदैन पनि भन्ने कुरा छ। अब जनसङ्गठनका हकमा फेरि चाहिँ अब उनीहरू आफ्नै विधानबाट चल्छन् भन्ने खालको एउटा अर्को स्वायत्तता हामीले दिएका छौँ तिनीहरूलाई। त्यस अर्थमा त्यो मामिलामा चाहिँ हामी अलिअलि लिबरल छौँ नभएको होइन। उनीहरूले पनि कहिलेकाहीँ भन्छन् सबै पार्टीको डिक्टेट गर्नु मिल्छ र हामीलाई भन्छन् त्यो खालको स्थिति त छ। फेरि चाहिँ त्यहाँ विवाद भयो भने तपाईँहरूले सहयोग गर्दाखेरि विवाद हल गर्न सजिलो हुन्छ। त्यस अर्थमा हामी लगाउँछौँ कि तपाईँहरूलाई गइदिनुहोस् भन्छौँ, भने पनि छौँ हामीले। तर पनि फेरि के हो भने उनीहरू चाहिँ अलिकति पार्टी संरचनाबाट थोरै अलिक लिबरल चाहिँ भइहाल्छन् त्यो अवस्था छ। अब हामी विधान अधिवेशनमा प्रवेश गर्न गइरहेका छौँ। भदौको 20-21 गतेदेखि विधान अधिवेशन आयोजना गर्ने भनेर चाहिँ निर्णय भएको छ। स्वाभाविक रूपमा विधान अधिवेशन तपाईँहरूको हकमा चाहिँ अब अन्तिम समीक्षाको ठाउँ हो। नीतिका हिसाबले पनि, विधिका हिसाबले पनि, नेतृत्वका हिसाबले। नेतृत्वका हिसाबले अरू बाँकीका हकमा चाहिँ राष्ट्रिय महाधिवेशन भन्छु। निर्वाचन आयोगका सन्दर्भको बारेमा चाहिँ सबै चिजको फैसला हुने ठाउँ चाहिँ विधान अधिवेशन नै हो भन्ने छ। त्यस अर्थमा तपाईँहरूले चाहिँ यो छलफलको सारलाई विधान अधिवेशनको प्रतिवेदनको रूपमा तयार गर्ने कुरा चाहिँ तपाईँहरूको जिम्मेवारी पनि छ, त्यो तपाईँहरूले गर्नु पनि छ। त्यसबाट पार्टीले चाहिँ स्वाभाविक रूपमा चाहिँ तपाईँको थप परिमार्जन गर्नुपर्ने, सुधार गर्नुपर्ने विषय केही रहेछन् भने त्यसका आधारमा पार्टीले ग्रहण गर्छ भन्ने कुरा म तपाईँहरूलाई चाहिँ राख्न चाहन्छु। अहिले हामी चाहिँ खास गरी साउन 2 गते पोलिट ब्युरोको बैठक र साउन 5 गते केन्द्रीय कमिटीको बैठक आयोजना गर्दैछौँ, जहाँ तपाईँहरूको उपस्थिति आएको तपाईँहरूले दिनुपर्दछ। त्यहाँ पनि यो विषयमा तपाईँहरूको प्रस्तुति रहला भन्ने म अपेक्षा गर्छु। यति बेला चाहिँ कस्तो छ भन्दाखेरि अब खास गरी हाम्रो पार्टी र पार्टी नेतृत्वका विरुद्ध चाहिँ राष्ट्रिय राजनीतिभित्र चाहिँ एक प्रकारको घेराबन्दी र आक्रमण भइरहेको अवस्था छ। त्यो तपाईँहरू आफैले पनि अनुभव गर्नुभएको छ। अब अधिवेशन नजिक आउन थाल्यो भनेपछि अलिअलि अधिवेशन नजिक आयो भने त अब आकाङ्क्षा मान्छेको बढ्छ नि त, बढेपछि अलिअलि चलखेल पनि हुन्छ। बाहिरको घेराबन्दी र भित्रको चाहिँ चलखेलले अलिकति तरङ्गित गरेको अवस्था छ। त्यो तपाईँहरूले पनि महसुस गर्नुभयो जस्तो लाग्छ, तपाईँले सुनिराख्नु भएको छ। एउटा कुरा के कुरा बुझ्नुपर्दछ भन्दाखेरि हाम्रो पार्टी अध्यक्षमाथिको प्रहार अहिले जुन रूपमा भएको छ अथवा पार्टीमाथिको प्रहार जुन रूपमा अहिले भइरहेको छ, त्यो चाहिँ कति बेलादेखि सुरु भयो भन्ने कुराको विश्लेषण त फेरि हामीले गर्ने होला नि त। त्यो प्रहार आलोचनाको वस्तुगत आधार छ कि त्यो चाहिँ प्रायोजित छ भन्ने पनि त्यो विश्लेषण गर्नु पर्ला। पहिले पनि आलोचना त हुन्थ्यो, किनकि हामी अब अन्तरसङ्घर्षबाटै गुज्रिया सन्दर्भमा चाहिँ आलोचना टिका टिप्पणी भएर पनि त पनि छैन। तर कति बेलाबाट हाम्रो विरुद्ध चाहिँ चौतर्फी घेराबन्दी र आक्रमण सुरु भयो भन्ने कुरा हामीले थाहा पाउनुपर्छ र त्यसले हामीलाई सही दृष्टिकोण बनाउन सहयोग हुन्छ भन्ने कुरा छ। जति बेला हामीले नेपाली कङ्ग्रेससँग सहकार्य गऱ्यौँ, सहकार्य गरिसकेपछि चाहिँ हामी माथिको आक्रमण बढेको छ। एउटा विषय के हो भन्दाखेरि खास गरी यो नयाँ नक्सा प्रकाशित गर्ने कुरासँग केही बाह्य पक्षहरू असन्तुष्ट रहेको अवस्था थियो। उनीहरू नेकपा एमालेलाई मुख्य भूमिकामा आउनबाट रोक्न चाहन्थे। पाँच दलीय गठबन्धन पनि त्यसैको परिणाम थियो 79को निर्वाचनमा। तर पनि हामी अगाडि आयौँ। उनीहरूले जसरी हामीलाई समाप्त पार्न खोजेका थिए, हामी चाहिँ समाप्त भएनौँ। अब परिणामका हिसाबले पनि हामी कम्युनिस्ट आन्दोलनको प्रमुख शक्ति भयौँ। लोकप्रिय जनमतका हिसाबले भन्ने हो भने हामी देशकै सबभन्दा लोकप्रिय पार्टी भयौँ। परिणाममा दोस्रो भए पनि जनमतमा हामी पहिलो भयौँ। तर पनि हामीले चाहिँ घेराबन्दी नतोड्ने हो भने अगाडिको यात्रा कठिन छ भन्ने अर्थमा हामीले पाँच दलीय गठबन्धन तोड्नका लागि चाहिँ नीति बनायौँ। सरकारको नेतृत्वले दाबी नगर्ने, दाबी गर्ने बित्तिकै कोही हामीसँग आउनेवाला थिएन। दाबी नगर्ने नीति बनाएर हामीले कङ्ग्रेस र माओवादी दुवैलाई चाहिँ सहकार्यका लागि कङ्ग्रेसले चाहिँ माओवादी र चाहिँ एमाले मिलेन भने स्वतः चाहिँ तिनमा गइहाल्छ, मेरै नेतृत्व कायम हुन्छ, त्यसपछि काम गर्न सजिलो हुन्छ भन्ने माइन्डसेटमा उसको नीति के रह्यो भने माओवादी र एमाले नमिलुन् भन्ने मात्रै रह्यो। किनकि त्यो संविधानका प्रोभिजनहरूले उसलाई प्रिभिलेज दिएको ठान्यो उसले। तर प्रचण्ड चाहिँ अन्तिम समयसम्म आफ्नो लागि कोसिस गरे गठबन्धनभित्र नपाएपछि एमालेसँग आइहाल्यो। आउने बित्तिकै चाहिँ प्रचण्डको नेतृत्वको सरकार बनाउने कुरामा हामीले भूमिका गर्यौँ। तर प्रचण्ड टिकेन, 1.5 महिनामै पुरानै गठबन्धन फर्कियो। त्यसपछि हाम्रो मुड के रह्यो त भन्दाखेरि अब पार्टी निर्माणमै केन्द्रित हुने, अब सत्ताको प्रश्न हाम्रा लागि चाहिँ यो कार्यकालमा चाहिँ सजिलो छैन। त्यस अर्थमा चाहिँ अब पार्टी निर्माणमै केन्द्रित हुनुपर्दछ भनेर हामीले मिसन राष्ट्र सुरु गऱ्यौँ। केही समय पछाडि फेरि प्रचण्ड चाहिँ कङ्ग्रेससँगको सम्बन्ध तोडेर हामीसँग आउन खोजेको सन्देश पठाउनु। अब के गर्ने भन्ने खालको कुरा हो। त्यसपछि छलफलमा त जाउँ भन्ने कुरा हो, छलफलमा गयौँ। प्रचण्डको भाषा कस्तो थियो भन्ने कुरा तपाईँहरूलाई सुनाउँदाखेरि तपाईँहरू आफै छक्क पर्नुहुन्छ। किन पत्यायो प्रचण्डलाई धोका दिँदा दिँदै भन्ने त लाग्छ नि त तपाईँहरूलाई। पटक पटक धोका खाएर पनि नेताहरू फेरि त्यसैलाई पत्याउँछन् भन्ने खालको कुरा त हुन्छ। मैले तपाईँहरूलाई चिन्न सकेका रहेनछु। उनको भाषा वास्तवमा एमाले भनेकै तपाईँहरू रहेछ। मैले माधव र वामदेवका कुरा पत्याएर एमाले भनेकै माधव वामदेव झलनाथ हुन् भन्ने कुरा ठानेर जे गरेँ त्यो भयङ्कर भुल रहेछ। सहकार्य पनि तपाईँहरूसँगै गर्नुपर्ने रहेछ, बहस पनि तपाईँहरूसँग गर्नुपर्ने रहेछ। मैले तपाईँहरूलाई नबुझ्दाखेरि चाहिँ ठुलो भुल भयो। त्यत्रो नेकपा बनाएको पनि हामीले गुमाउनु पर्यो। आज आएर बल्ल मैले चाहिँ महसुस गरेँ। त्यस अर्थमा चाहिँ वास्तवमा तपाईँहरूसँगै सहकार्य गर्ने कुरा चाहिँ पहिलेदेखि सोच्नुपर्ने रहेछ। तर अब अहिले त मैले सोचेँ नि त, स्वाभाविक अब त्यो तहको नेताले त्यो तहको कुरा गर्दाखेरि त अब रियलाइजेसन भयो सबैले ठान्नु पऱ्यो नि त। अब त्यति मात्रै भनेन उनले, म पनि सँगै थिएँ। मलाई मेरो नाम लिएर के भन्यो भन्दाखेरि तपाईँलाई त के लाग्छ शङ्करजी, यो प्रचण्ड भनेको त पुरै दलालै हो जस्तो लाग्छ जस्तो छ। होइन कि म विद्यार्थी आन्दोलनदेखि नै देशभक्त हो, मेरो देशभक्तिमाथि आशंका नगर्नु कि तपाईँहरू। मैले कहिले बोलेको उनलाई बढी विदित भएर रहेछ जस्तो लाग्छ। त्यसपछि त्यो कुरा गर्दै के भन्न थालेँ भन्दाखेरि अहिले मैले जोसँग सहकार्य गरेको छु मेरो त बदनामै भइसक्यो, म त दलाल भइसक्यो। म यो दलालको आरोपबाट मुक्त हुन चाहन्छु, तपाईँहरूसँग सहकार्य गर्न चाहन्छु। मेरो चाहिँ मन मस्तिष्क भने त देशभक्त हो नि, मलाई देशभक्तका रूपमा चाहिँ बाँच्न दिनुहोस् भन्ने कुरा गरेपछि त पत्याउनु भयो। ल ठिक छ भनेर पत्याइयो। पत्यायो मात्रै होइन कि हामीले कतिसम्म भन्यौँ भन्दाखेरि यो गठबन्धनको राजनीतिबाट बाहिर निकाल्नका लागि प्रचण्डले जे जे माग्छन् छोडिदियो, सरकारमा मात्रै सामेल भएर बस्नु। कतिपय तपाईँहरूलाई पनि लाग्यो होला यो एमाले पार्टी सरकारमा जानका लागि के गरे, सबै महत्त्वपूर्ण मन्त्रालय छोडिदिएर सरकारमा किन गयो भन्ने पनि लाग्यो होला। तर हामीले चाहिँ दीर्घकालीन भविष्य सोचेर चाहिँ त्यो गर्नुपर्छ भन्ने हिसाबले गऱ्यौँ। त्यसै रासोपालाई हामीले चाहिँ परीक्षण गर्नु थियो, सपना मात्रै देखाएको अभ्यासमा नगएको पार्टीले त सपना जग्गा जग्गै गर्थ्यो। त्यसर्थ रासोपाले जे जे माग्छ त्यो दिनुपर्छ भन्ने माग गऱ्यौँ। त्यो उसले मागे जति पनि फेरि दियौँ हामीले, माओवादीले मागे पनि दिने, रासोपाले मागे पनि दिने, बाँकी बच्या लिने गरी हामी सरकारमा सामेल भयौँ। र हाम्रो उद्देश्य यो सरकारलाई अब फकाइ फकाइ मिसन 84सम्म लाने भन्ने योजना अन्तर्गत गऱ्यौँ। नीति बनाउन थाल्यो, छलफलै गर्दैन, बजेट बनाउन थाल्यो, अब 15 गते बजेट प्रस्तुत गर्ने, 14 गते बोलाउँछ छलफल गर्ने। त्यसपछि बजेट कसरी बन्छ भन्ने त थाहा छ नि त हाम्रो लागि थाहा छैन।
14 गते बोलाएर बजेटको छलफलमा चाहिँ यहाँ चाहिँ पार्टी अध्यक्ष जानुहुन्छ, जानु भएन। तर फेरि असमझदारी होला भनेर अरूलाई पठाइदिनु, सुरेन्द्र पाण्डे विष्णु पौडेलहरूलाई पठाइदिनु भयो, तर आफू चाहिँ जानु भएन। किनकि सबै चिज एलएमएसमा चढिसकेको छ, त्यो छलफलको कुनै अर्थ छ र? त्यो तहको व्यवहार गरिराख्दा पनि हामी चाहिँ गठबन्धन कायम राख्ने पक्षमै थियौँ। जब मोदीजीको चाहिँ दोस्रो तेस्रो कार्यकालको शपथमा प्रचण्डजी इन्डिया जानुभयो, फर्केर आउँदाखेरि उहाँले राष्ट्रिय सरकारको कुरा गर्न थाल्नुभयो। यो अचानक हामीसँग सल्लाह नगरिकन यो राष्ट्रिय सरकार कहाँबाट आयो भनेपछि मैले शङ्का लागेर हामीले चाहिँ के भन्नु त भन्दा अध्यक्षलाई मैले आफैले भने तपाईँ चाहिँ बरु देउबासँग सल्लाह गर्नु। त्यसपछि उहाँले देउबासँग कुराकानी गर्दा त काङ्ग्रेसलाई प्रस्ताव राख्न भइसकेको रहेछ। तर देउबाले प्रचण्डको के विश्वास गर्ने भनेर अस्वीकार गरेको छ। त्यही भएर उसले चाहिँ के भन्यो भन्दाखेरि अब त्यो माओवादी र काङ्ग्रेस मिल्नुभन्दा त बरु चाहिँ तपाईँ हामी मिले भयो नि भन्न थाल्यो। त्यसपछि हामीले चाहिँ ल मिल्ने भन्ने धारणा बनायौँ, 7 बुँदे सहमति गऱ्यौँ। त्यो चिज चाहिँ सोच्दै नसोचेको चिज भएको कुरामा ठुलो छटपटी पीडा चाहिँ बाह्य शक्तिहरूलाई पनि भयो। माओवादीको त 25 नम्बर म्याजिक नम्बर भन्दै हिँडेको माओवादीका लागि त कति छटपटी भयो, कति छटपटी भयो। दुईवटा ठुला पार्टी नमिल्दासम्म त राष्ट्रपाले पनि कुनै बेला त आउला भन्ने थियो नि त। दुईवटा पार्टी मिलेपछि त्यसको पनि सिद्धियो र राप्रपाको पनि सिद्धियो। त्यसपछि भविष्य अनिश्चित भइसकेपछिको प्रहार हामीमाथि सुरु भयो। त्यति मात्रै होइन कि अब नेपालका राजनैतिक दलहरूले एमालेलाई कमजोर पार्न एक्लै सक्दैन भनेपछि राजालाई समेत राजतन्त्र पुनर्स्थापनाको एजेन्डामा सिँगार्ने काम पनि त्यही समय। र अहिले राजावादीहरू पनि, माओवादीहरू पनि, हामीबाट फुटेकाहरू पनि, अराजकतावादीहरू पनि, स्वतन्त्रवादीहरू पनि, सबैको प्रहारको निशाना चाहिँ कसमाथि छ भन्दाखेरि एमालेमाथि छ, एमालेको नेतृत्वमाथि छ। यस्तो बेलामा चाहिँ मेरो मान्यता के हो त भन्दाखेरि जसलाई केन्द्रबिन्दु बनाएर पार्टीलाई कमजोर बनाउन खोजिन्छ त्यति बेला त्यो चिजको प्रतिरक्षा गर्नु पार्टी पङ्क्तिको कर्तव्य हो भन्ने लाग्दछ। यद्यपि योभन्दा फरक प्रकारको मान्यता अब मुख्य नेतालाई चाहिँ बोकेर अगाडि बढ्न सकिन्न भन्ने विचार व्यक्त गर्ने मान्छे पनि देखिन थालेको छ। तर म के ठान्छु भन्दाखेरि केपी ओली जतिको टावरिङ पर्सनालिटीलाई कमजोर पार्न सक्यो यो षड्यन्त्रले भने अर्को जोसुकै आयो भने पनि 6 महिना टिक्न दिँदैन। यति न्यूनतम कुरा त बुझ्नु पऱ्यो नि त राजनीति गर्ने कम्युनिस्ट आन्दोलनको राजनीति, देशभक्तिपूर्ण राजनीति, यति सामान्य पनि चेत नराख्ने भने नेपाल जस्तो संवेदनशील भूगोलमा कम्युनिस्ट आन्दोलनको रक्षा गर्न सकिन्छ? यस्ता कुराहरू चाहिँ कम्तीमा यो पङ्क्तिले, पार्टी पङ्क्तिले, अगुवाहरूले बुझ्न सक्नुपर्दछ भन्ने मलाई लाग्छ। र अहिले अब हाम्रो कर्तव्य के हो त भन्दाखेरि पार्टीलाई ती घेराबन्दी र आक्रमणबाट बाहिर लैजानु, यो चाहिँ आजको आवश्यकता हो। त्यो हमला कहाँ छ भन्दाखेरि सबभन्दा धेरै सोसियल मिडियामा छ। अझै सोसियल मिडिया यस्तो विषय बन्यो कि समाजको दृष्टिकोण निर्माण गर्ने मुख्य थलो कहाँ बन्यो त भन्दाखेरि सामाजिक सञ्जाल। यो सामाजिक सञ्जालमा हाम्रो उपस्थिति चाहिँ अत्यन्तै कम भयो। एक प्रकारले त्यो अघि मैले चर्चा गरेका चारवटा शक्तिहरू चाहिँ छद्म नाममा चाहिँ शक्ति परिचालन गरिरहेका छन्। एउटै व्यक्तिका 16-17वटा चाहिँ आइडी बनाएर चाहिँ फेक आइडी बनाएर चाहिँ प्रहार गर्छन्। त्यो चाहिँ अशिष्टता, अमर्यादा, जम्मै चिज नेपाली समाजले सुन्न चाहिँ नसक्ने चिजहरूबाट उनीहरू एकैचोटि एट्याक गर्न थाल्छन्। त्यसपछि हाम्रो पार्टी पङ्क्ति चाहिँ त्यस्तो प्रकारको अराजकतासँग किन चाहिँ सिँगौरी खेल्ने भनेर ब्याक भइरहेको। पोजिटिभ मान्छे ब्याक हुन थाल्यो भने त नेगेटिभ मान्छे त हाबी भइहाल्छ।
यो प्रकारको चुनौतीमा आज हामी गुज्रिरहेका छौँ। अरू सबै हिसाबले पार्टी फेरि चाहिँ पहिलेको तुलनामा चाहिँ सङ्गठनात्मक हिसाबले पार्टी व्यवस्थित छ, सदस्यता चाहिँ नियमित रूपमा अपडेट गरिराखेका छौँ, गतिविधि भइराखेका छन्। तर यो चाहिँ सोसियल मिडियाको हमलाले आक्रमणले के भएको छ भन्दाखेरि पार्टी पङ्क्तिको चाहिँ एक प्रकारको चाहिँ सक्रियता घटेको छ। भन्दाखेरि कस्तो सक्रियता, प्रेरणा हुन्छ नि, आफै पहलकदमी लिँदै खालको कुरा घटेको छ, औपचारिकतामा संलग्न छ। तर चाहिँ एउटा क्रान्तिकारी आन्दोलनभित्र अभियानभित्र परिवर्तनका लागि चाहिँ मान्छे जुन प्रकारको भ्रुकुटी हुनुपर्ने, समर्पण हुनुपर्ने, त्यो पक्ष चाहिँ अहिले चाहिँ त्यो विरोधीहरूको हमलाका कारणले गर्दाखेरि चाहिँ अलि एक प्रकारको डिफेन्सिभ बन्ने अवस्था छ। अर्कोतर्फ के भयो भन्दाखेरि 62-63को आन्दोलनको समीक्षा गर्ने क्रममा चाहिँ अब हामीभित्र पनि एक प्रकारको वैचारिक होडबाजी पनि भयो। त्यसपछि हामीले 62-63को परिवर्तनलाई सही ढङ्गले विश्लेषण गर्ने काम गर्न सकेनौँ, अतिरञ्जना गऱ्यौँ, यति ज्यादा ग्लोरिफाई गऱ्यौँ कि अब वास्तवमा हाम्रो आन्दोलनभित्र के भएको रहेछ भन्दाखेरि अब मार्क्सवादले त समाज परिवर्तनलाई मुख्य विषय मान्दछ, तर हाम्रो फोकस कहाँ भयो त भन्दाखेरि राजनीतिक परिवर्तन नै मुख्य जस्तो बनाएको छौँ हामीले। आखिर त्यो 62-63मा भएको परिवर्तन राजनीतिक परिवर्तन हो नि, राजनीतिक परिवर्तनलाई नै लक्ष्य हासिल गरे जस्तो ग्लोरिफाई गर्दाखेरि के भयो त भने आम कार्यकर्ता पङ्क्तिमा बलिदानको समय सकियो, अब त आराम गर्ने समय हो, सुविधा र सम्मानको खोजी गर्ने समय हो भन्ने कुराको स्वतःस्फूर्त मनोविज्ञान तयार भयो। त्यसले हाम्रो आन्दोलनको सामाजिक रूपान्तरणको समृद्धिको यात्रामा चाहिँ चुनौती खडा गरेको छ। यो एउटा जटिलता छ जसलाई हामीले चाहिँ हाम्रा अधिवेशनहरूका माध्यमबाट, महाधिवेशनका माध्यमबाट स्पष्ट पारेर जानुपर्ने अवस्था छ, ताकि हाम्रो चाहिँ मार्क्सवादको जबरजस्त मूल ध्येय चाहिँ आर्थिक सामाजिक विकास र रूपान्तरण हो, समाजवाद हो भन्ने कुरातर्फ चाहिँ मान्छेलाई फेरि यसका लागि समर्पण हुनु आवश्यक छ भन्ने कुराको एउटा चाहिँ भावनाको विकास गर्ने गरी लाग्नुपर्ने छ। र त्यो चाहिँ अहिले हाम्रो आन्दोलनको मुख्य चुनौती बनेको छ। हामी सबै विगतमा त स्वतः आन्दोलनप्रति समर्पित भएका मान्छे हौँ नि त। आज चाहिँ अब कमिटीले खोज्नुपर्ने, नेताले खोज्नुपर्ने अपेक्षा राख्ने ठाउँमा किन पुगेका छौँ भन्दाखेरि चाहिँ त्यही केही कतै न कतै त्यो चिजले हामीलाई चाहिँ प्रत्यक्ष परोक्ष प्रभाव पारेको छ भन्ने लाग्छ। आम पार्टी पङ्क्तिमा परेको असन्तुलनले गर्दाखेरि त्यो चिजलाई हामीले समाधान गरेर अगाडि बढ्न सक्यौँ भने यही पार्टीको सम्भावना भविष्य ज्यादा छ। अर्को चाहिँ मैले के देख्छु भन्दाखेरि यो घेराबन्दी हामीले तोड्न सक्ने बित्तिकै त हामीलाई छुन सक्ने कोही पनि हुँदैन। यति चर्को घेराबन्दी र आक्रमणलाई पनि हामीले छिचोल्यौँ भने त फेरि यो शक्ति त एउटा अझै शक्तिका रूपमा नेपालको आर्थिक सामाजिक विकासको चाहिँ निर्णायक तत्त्व त यही हुन्छ। चुनौती छ तर असम्भव होइन, अगाडि बढ्नुपर्छ, सामना गर्नुपर्छ। यसलाई छिचोल्यौँ भने यही पार्टीले हो देश बनाउने। त्यही भएर हामीले चाहिँ निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्ने कुरा गरेका छौँ, अस्थिरता अन्त्य गर्ने कुरा गरेका छौँ, अराजकता अन्त्य गर्ने कुरा गरेका छौँ। अर्को विषय कस्तो भयो भन्दाखेरि पछिल्लो समय समाजमा यस्तो प्रकारको अराजकता उत्पन्न भयो कि केही भएकै नदेख्ने, यो बिचको अवधिमा जति परिवर्तन भएको छ त्यो परिवर्तनै नदेख्ने कि एकपल्ट हामीले चाहिँ साँच्चै के हो त पञ्चायतदेखि अहिलेसम्मको स्थिति के हो गरौँ त डेटामा अध्ययन गरौँ भन्ने गरेर गयौँ। अहिले चाहिँ सरकारले प्रकाशन पनि गरेको छ। त्यो हेर्दाखेरि परिवर्तन चाहिँ राम्रै देखिन्छ, तर मान्छेलाई मन अनुभूति नै छैन, किनभने त्यो चिज हामीले हाम्रो पार्टी पङ्क्तिलाई बताएकै छैन। जस्तै 5-7 वटा इन्डिकेटरको मात्रै म कमरेडलाई सुनाउन चाहन्छु, यद्यपि कमरेडले पढिसक्नु भयो होला भन्ने लाग्छ। पञ्चायतको अन्तिम समयमा नेपालमा चाहिँ गरिब र धनीहरूको बिचको आय असमानता कति रहेछ भनेर 21 गुणा ज्यादा रहेछ।
अहिले त्यो कति भएको छ भन्दाखेरि आय असमानता, सम्पत्तिको वितरणमा चाहिँ अहिले पनि असमानता छ। आयको असमानता चाहिँ 6 गुणामा झरेको छ। भन्दाखेरि हाम्रो उपस्थितिमा समाजमा चाहिँ यो प्रकारको परिवर्तन त भएको छ त। अर्कोतिर भर्खरै विश्व ब्याङ्कले एउटा चाहिँ अति विपन्नहरूको चाहिँ एउटा तथ्याङ्क चाहिँ प्रकाशित गर्यो। नेपाल चाहिँ दक्षिण एसियामा सबभन्दा सफल राष्ट्रका रूपमा देखियो अति विपन्नहरूको चाहिँ समस्या हल गर्नुमा। त्यो 55%बाट हामी चाहिँ 0.37%मा झरेको छौँ। दक्षिण एसियामा नेपाल नमुना बनेको छ अति विपन्नहरूको समस्या हल गर्नुमा। निरपेक्ष गरिबीको कुरा गर्दाखेरि पनि हामी चाहिँ 49% बाट झरेर चाहिँ 20%मा पुगेको छ। 16मै पुगिसकेका थियौँ। यो संविधान सभाबाट संविधान जारी भयो, केपी ओली प्रधानमन्त्री भएपछि चाहिँ, तर कोभिडले फेरि त्यो 16मा झरेको चिज 20मा पुगेको छ। अहिले हामी 20को हाराहारीमा छौँ। तर पनि पञ्चायतको तुलना गर्दाखेरि त कहाँको 49%बाट 20%मा झरेको छ भने त्यो त राम्रै प्रगति हो। लैङ्गिक असमानताका कोणबाट हेर्ने भने शिक्षामा लैङ्गिक असमानता चाहिँ विद्यालय शिक्षामा अन्त्य भयो। अहिले चाहिँ विद्यालय शिक्षामा लैङ्गिक समानता सुनिश्चित भएको छ। शिशु मृत्युदर, त्यसपछि मातृ मृत्युदर चाहिँ तेस्रो विश्वमा चाहिँ अत्यन्त सफल मुलुकभित्र पर्छ नेपाल, कम गर्ने। पूर्वाधार विकासका दृष्टिकोणले भन्ने हो भने कस्तो स्थिति रह्यो भन्दाखेरि पञ्चायतको अन्तिम समयमा करिब 8000 किलोमिटर सडक सञ्जाल रहेछ। अहिले 1,10,000 किलोमिटर सडक सञ्जाल तयार रहेछ। कतिले यो सङ्घीयता चाहिँ काम लाग्दैन भन्छन्, बहस गरेका सुनिन्छ। केन्द्रले निर्माण गरेको सडक सञ्जाल रहेछ 43,000 किलोमिटर, 67,000 किलोमिटर सडक सञ्जाल त प्रदेश र स्थानीय तहले बनाइसकेको छ। भन्दाखेरि त्यो तहको प्रगति त भएको छ त। अब फेरि मान्छे के भन्छन्, मान्छेको जीवनमा के भयो त्यो बताउनु भन्छ कि त्यो के रहेछ भनेर खोज्दाखेरि त अब दुईवटा कुरामा खोज्ने होला नि त। एउटा प्रति व्यक्ति आयुमा खोज्ने होला, अर्को औसत आयुमा खोज्ने होला। औसत आयु चाहिँ 54 वर्षबाट चाहिँ 72 वर्ष पुगेछ। प्रति व्यक्ति आयु $200बाट चाहिँ $1500 पुग्यो। यद्यपि आजको मानवीय आवश्यकताको परिप्रेक्ष्यमा यो आम्दानी कस्तो हो भन्दाखेरि त्यो कम हो, किनकि आज हामीलाई स्मार्टफोन पनि चाहिएको छ, मोटरसाइकल पनि चाहिएको छ, गाडी पनि चाहिएको छ। म एउटा रोचक प्रसङ्ग सुनाउन चाहन्छु। म चाहिँ बनारसबाट काठमाडौँ आइसकेपछि किर्तिपुर भर्ना भएँ। पार्टीले चाहिँ बागमती प्रदेश कमिटीको अध्यक्ष बनायो। त्यसपछि सोभि चुनाव गर्नुपर्ने भयो। सोभि चुनावका लागि संयोजन गर्नका लागि चाहिँ अब त्यति बेला त अहिलेको जस्तो चाहिँ सजिलो त थिएन। एउटा मोटरसाइकल भयो भने भने ठाउँ छिटो पुग्न सकिन्छ भन्ने खालको सोच विकसित भएपछि यातायातका साधन खोज्ने कुरा भयो होइन। पार्टीले धेरै मेहनत गरेर एउटा मोटरसाइकल पनि खोज्यो। हामी दङ्ग पऱ्यौँ। सिङ्गो उपत्यकामा पार्टीले खोजेर चाहिँ अखिलको चुनावको लागि, सोभिको चुनावका लागि एउटा मोटरसाइकल खोज्दै बापत हामी पार्टीप्रति कृतज्ञ भयौँ। हाम्रो पार्टीले क्या गर्यो खोजेर ल्यायो भनेर भन्यो, त्यो पनि एकजना कर्मचारीसँग चाहिँ प्राप्त भएछ। आम मान्छे त हाम्रो आन्दोलनभित्र आम मान्छे त मोटरसाइकल चढ्ने मान्छे त थिएन। त्यो पार्टी आज चाहिँ कहाँ पुगेको छ भन्दाखेरि चाहिँ जिल्ला कमिटीको कार्यक्रम राख्नु पर्यो भने पार्किङ गर्ने थलो छ कि छैन भनेर खोज्नु पर्यो।
अखिलमै सबभन्दा बढी गाडी चल्ने।
पहिलो शर्त पार्किङ गर्ने थलो छैन भने कार्यक्रम नराख्ने भन्नेमा पुग्यो। भन्दा यो परिवर्तन के हो? यही आन्दोलन हो नि। भन्दाखेरि परिवर्तन भाषा भन्ने कुरा चाहिँ आफैले आफ्नो जीवनमा भोगेको परिवर्तन पनि हामीले जनताका बिचमा सम्प्रेषण गरेका छैनौँ।
र फेरि अर्को थरी के छ भन्दाखेरि फेरि हाम्रै बिचमा पनि एक खालको चाहिँ साँघुरोपन के छ, हिजोका नेता यस्ता थिए आजका कस्ता भए भन्छौँ भने आफू चाहिँ परिवर्तन भएको हामी फेरि देख्दै देख्दैनौँ। हामी पनि त हिजो कस्ता थियौँ आज कस्ता भयौँ भन्ने कुरा त आफ्नै जीवनमा पनि त हेर्नु पऱ्यो। हाम्रो आफ्नै जीवन हिजो कस्तो थियो आज कस्तो भएको छ भन्ने कुरा हेर्दाखेरि त परिवर्तन भएको छ भने समाज बदलिएको छ भने समाजका सदस्यहरू हामी बदलिएका छौँ भन्न नसकेका कारणले गर्दाखेरि हाम्रो समाजमा जबरजस्त एनार्की छ, फैलिया छ। यो चिजलाई सही ठाउँमा ल्याउने कुरा त फेरि सङ्गठित शक्तिको प्रयत्नको परिणाम त हो, अरू कसैले गर्दा हुन्छ र हुँदैन। हामीले गर्नुपर्दछ, हामीले नै गर्न सक्दछौँ। एउटा पक्ष त्यो होला जस्तो। अर्को चाहिँ के छ भने हाम्रा मान्छे जब बाहिरी दुनियाँमा गए, बाहिरी दुनियाँको चमक धमक देखेपछि देशसँग तुलना गर्न थाले, त्यसले पनि प्रासङ्गिक भएको छ।
यो पैसै गर्दैन। यहाँ 50 लाख महिनाको कमाउँछ भने त्यो पैसा हो र भन्छ,
बाहिरी दुनियाँसँगको सम्पर्कले पनि समस्या गरेको छ।
पैसै गर्दैन।
अझ अर्को एउटा जटिलता त के रह्यो भन्दाखेरि यद्यपि हामी कहाँ चाहिँ अहिले विदेश जाने कुरालाई नेपालमा केही नभएको कारणले विदेश गए भन्छन्, त्यो चाहिँ अर्को कोणबाट पनि हेर्छु मैले चाहिँ। हामी विदेशमा जान थाले त 200 वर्ष भयो त ब्रिटिस सेनामा। सुगौली सन्धिभन्दा पहिले हाम्रो मान्छे चाहिँ भर्ती भइसकेको रहेछ। अस्ति म चाहिँ त्यो गोर्खा ब्रिगेडमा गएको, उनीहरूले चाहिँ देखाए चार्ट कहिलेदेखि चाहिँ सुरु भयो भन्ने अर्थमा 1816को सुगौली सन्धिभन्दा पहिले हामी भर्ना आउन सुरु गरिसकेका रहेछौँ। त्यसले हामी हाम्रो समाजमा एउटा संस्कृति निर्माण गर्यौँ जसलाई हामी लाहुरे संस्कृति भन्छौँ। त्यो लाहुरे संस्कृति होला हाम्रो आन्दोलनभित्र हामीले चाहिँ त्यसलाई आलोचना पनि गऱ्यौँ होला, तर समाजभित्र त्यो जबरजस्त रूपमा सकारात्मक रूपमा त्यो सकारात्मक बिम्बले के भयो भने लाहुरलाई गर्वको विषयका रूपमा, बहादुरीको विषयमा लिने कल्चरले जब उदार अर्थव्यवस्था आयो र बाहिर मान्छे जान सक्ने स्थिति भए, त्यसपछि समाजमा त्यो सकारात्मक रूपमा बसेको सुसुप्त आकाङ्क्षा अवसर पाएपछि त कुद्यो त। किनभने हामीले जुन प्रकारको संस्कृति निर्माण गरेका छौँ त्यो संस्कृति त मान्छेलाई विदेशप्रतिको आकर्षण त बढाइदिएको थियो। त्यसपछि खुला बजारले के गर्थ्यो भन्दाखेरि हाम्रा मान्छे भतभती बाहिर जान पाउने भएपछि मान्छेलाई त्यसले चाहिँ प्रभावित गर्यो। के होइन भने नेपालमा अवसर नभएर मान्छे बाहिर गए भन्ने कुरा भन्दा चाहिँ हाम्रो सांस्कृतिक एउटा प्रभावले पनि त्यो आकर्षण पैदा गरेको छ भन्ने कुरा। अर्को एउटा समस्या मैले देखाएको कुरा के हो भन्दाखेरि हाम्रो आर्थिक जीवनको, सामाजिक जीवनको सबभन्दा महत्त्वपूर्ण क्षेत्र कृषि बन्दै आएको, 70% मान्छे कृषिमा। जब हामीले हाम्रा बालबालिकाहरूलाई, युवा युवतीहरूलाई पढ्ने अवसर दियौँ नि, लेखपढ गरे, पढेका मान्छे खेतीपातीमा नजाने भए, जसले समाजको ठुलो हिस्सालाई जोडेर राखेको थियो त्यो कुरासँगको युवाहरूको सम्बन्ध विच्छेद भयो। अहिलेको समस्या के हो त भन्दाखेरि कृषिसँग चाहिँ युवाहरूको सम्बन्ध विच्छेद हुने कुरा नै आजको हाम्रो आर्थिक सङ्कटको एउटा महत्त्वपूर्ण पक्ष हो। त्यसपछि त्यो युवा के भयो त भन्दाखेरि कृषिमा जाँदैन, अरू क्षेत्रले चाहिँ कति दिन सक्छ। यद्यपि नेपालमा सेवा क्षेत्रको विकास चाहिँ भत्तै बढेको छ। अहिले सेवा क्षेत्र कति छ भन्दाखेरि झन्डै झन्डै 62% योगदान सेवाले दिन थालिसक्यो। नेपालमा नाटकीय रूपमा बढ्यो नि सेवा क्षेत्र त। तर के भयो त भन्दा त्यसले दिने रोजगारी कति हुन्छ भन्दाखेरि सीमित छ। कृषिले दिने रोजगारी जति थियो सेवाले त त्यति दिन सक्दैन। त्यसपछि आजको युवा पुस्ता कृषिमा नजोडिने भएपछि के भयो त भन्दाखेरि त्यसपछि उनीहरूको विकल्प चाहिँ विदेशमा गयो। यो चिजले हाम्रो समाजको सन्दर्भका बारेमा एउटा चुनौती खडा गरेको छ भन्ने मलाई लाग्छ। अब त्यसका लागि अब स्वाभाविक रूपमा कृषिलाई फेरि कसरी चाहिँ युवाहरूसँग जोड्ने भन्ने विषय चाहिँ मूल मुद्दा बन्नु पर्दछ, बनाउन खोजेका पनि छौँ। प्रधानमन्त्री कृषि आधुनिकीकरणका माध्यमबाट, ब्याक्टका माध्यमबाट, अनेक परियोजनाका माध्यमबाट कृषिलाई सुधार गर्न खोजेको छ। तर चाहिँ जति लगानी गर्यो त्यसको लगानी चाहिँ सदुपयोगभन्दा दुरुपयोगतिर चाहिँ, खास गरी नेपालको व्यापारिक समुदाय चाहिँ हामी ब्याज अनुदानमा चाहिँ जाने नीति लिन्छौँ, त्यो ब्याज उसले अन्यत्र लगाइदिन्छ। कृषिका लागि ठुलो परिमाणमा कोल्याटरल राख्ने क्षमता त उसैको छ, त्यसपछि त्यो पैसा उसले सस्तो ब्याजलाई अन्यत्र डाइभर्ट गरिदिन्छ।
अन्त बन्द गरेको छ।
यो खालको समस्याले गर्दाखेरि हामीले चाहेको रूपान्तरण हुन सकेका छैन। तर हुन सकेन भन्नुको अर्थ फेरि बाटो त त्यही हो नि त। त्यसका लागि के कुरा जरुरी छ भनेर भन्दाखेरि मैले चाहिँ यो कङ्ग्रेसका बिचमा राख्नु खोजेको पक्ष यो हो। यो सबै हाम्रा नीतिहरूको प्रभावकारिता के कुराले अड्किया छ भनेर भन्दाखेरि सरकारमा त छौँ त हामी, तर प्रभावकारी इम्प्लिमेन्टेसन कहाँ अड्किया छ भन्दाखेरि मिलिजुली सरकारको कारण, हङ पार्टीहरूको कारण। जबसम्म एकल नेतृत्वको सरकार बन्न सक्दैन, रूपान्तरणका कुराहरू प्रभावकारी हुन सक्दैन।
फेरि हाम्रो संविधानले त बन्द दिँदैन। अब
त्यो पनि आंशिक सत्य हो भनौँ।
यो निर्वाचन
मैले चाहिँ अब के भन्छु भन्दाखेरि अब
प्रणाली
संविधानको एउटा भाषा छ नि, समानुपातिका सन्दर्भको भाषा छ। समानुपातिकलाई पनि बहुमत ल्याउँदै बनाउन सकिन्छ भन्ने छ मेरो मान्यता चाहिँ। जस्तै अहिले 1.5% प्रदेशमा 3% केन्द्रमा थ्रेसहोल्ड राखेको छ नि, त्यो थ्रेसहोल्डलाई हामीले 5%मा पुर्याइदिने बित्तिकै के हुन्छ भने त्योभन्दा तल आउने जतिको भोट त सबै ठुला पार्टीमा थपिन्छ त। अहिले नेपालमा चाहिँ जति धेरै पार्टीहरूले थ्रेसहोल्ड कटाएका छन्, त्यो कटाउन नसक्ने बनाइदिने बित्तिकै उनीहरूले प्राप्त गरेको मत चाहिँ समानुपातिक मत चाहिँ प्रमुख पार्टीमा जोडिने विधि त बनाएकै छ त। त्यो जोडिने बित्तिकै त उनीहरूले के गर्छन् भन्दाखेरि जस्तै मानौँ मोटामोटी रूपमा 5% भयो भने 110 सिटलाई अधिकतम जित्नेले कतिसम्म जित्न सक्ला भन्दाखेरि चाहिँ 40-42 सिटसम्म जित्न सक्छ 110 अथवा 45 सिटसम्म जित्न सक्छ। जति ग्याप छ नि त्यो ग्याप त प्रत्यक्षतर्फ चाहिँ पुरा गर्नु पनि सकिन्छ नि। प्रत्यक्षमा चाहिँ दुनियाँका अभ्यास अनुभव हेर्दाखेरि चाहिँ 15-20 सिट बढी ल्याउने कुरा कुनै गाह्रो कुरा हो र? थुप्रै मुलुकमा त आइराखेको छ नि त, 15-20 सिट अतिरिक्त चाहिँ ठुला पार्टीले ल्याएको छैन, ल्याएको छन्। तर हामी कहाँ दुईवटा कारणले समस्या छ। एउटा चाहिँ इतिहासमा धेरै पुस्ताको कालमा बलिदान गरेका पार्टीहरू चाहिँ छन् त, तिनीहरूका कुनै न कुनैमा ठाउँमा सुसुप्त जनमत स्थिर भएर बसेको छ कि जतिसुकै हारे पनि भोट त्यसैलाई हाल्छ। जस्तै राष्ट्रिय जनमोर्चा, मजदुर किसान पार्टी, के पार्टी आदि इत्यादि छन् त। अर्को चाहिँ के छ भन्दाखेरि यो समानुपातिक कम भएका कारणले गर्दाखेरि प्रदेशमा त कस्तो 1.5% भोट आयो भने एउटा सांसद पाइहाल्छ। त्यस अर्थमा त्यो चाहिँ भाले आदि इत्यादि प्रकारका पार्टीहरू किन गतिविधि गर्छन् भने त्यही कारणले गतिविधि गर्छन् भन्दाखेरि त्यो चिजलाई हल गर्ने बित्तिकै स्थायित्व सम्भव छ भन्ने मलाई लाग्छ। त्यही भएर चाहिँ अहिले हामीले अब कङ्ग्रेससँग सहकार्य गर्ने क्रममा चाहिँ स्थायित्वको आधार खोज्ने भन्ने खालको सहमति पनि गरेका छौँ। निर्वाचन प्रणालीमै सुधार गर्न सकिन्छ कि भन्ने विषयमा पनि छलफल गरिरहेका छौँ। तर अब त्यसलाई मानिसहरूले फेरि कहाँ लगेर जोड्न खोजेका छन् भन्दाखेरि समावेशी हटाइदिने हो कि भन्ने अर्थमा प्रयोग गर्न खोजेका छन्। नेपालका सन्दर्भमा समावेशी त संविधानको विशेषता विषय हो, त्यसलाई चलाउनु पनि हुँदैन। तर स्थायित्वको आधार के गरी गर्ने, 110लाई पनि प्रत्यक्षमा जोडिदिएर त्यही क्लस्टर अन्तर्गत निर्वाचित हुने बनाइदिए पनि हुन्छ विकल्पका रूपमा। जस्तै अहिले जति छ 175 खुला, 110 समावेशी तर प्रत्यक्ष बनाइदिए पनि त समावेशी भयो नि त, त्यो पनि एउटा विधि हुन सक्दछ, त्यसले पनि बहुमतलाई सुनिश्चितता गर्न सक्छ। ल त्यहाँ पुग्न सकिएन भने थ्रेसहोल्ड बढाइदिएर भए पनि बहुमत प्राप्त गर्ने आधार बनाउन सकिन्छ भन्ने कोणबाट चाहिँ छलफल गरिरहेका छौँ। तर अब हाम्रो समस्या के हो भने राष्ट्रिय सभा चाहिँ अहिले अनुमति छैन। संविधानमा के लेखेको छ भन्दाखेरि दुवै सदनको भन्ने भाषा रहेछ। यो चिजले समस्या भएको छ। तर चाहिँ अब दुई पार्टीका बिचको सहकार्यले कम्तीमा त्यो दिशातर्फ केही न केही उपाय हामी निकाल्छौँ। र अर्को हामीले के अहिलेसम्म हाम्रा बिचमा एउटा कमन एउटा चाहिँ अन्डरस्ट्यान्डिङ के छ भन्दाखेरि आउँदो चुनावमा एक्ला एक्लै चुनाव लड्ने,
त्यसमा इमान्दार हुन्छ नि त काङ्ग्रेस हामी त
त्यसो अहिलेसम्म
सरलाई
त्यही भएर
अझै सजिलो।
अहिलेसम्म हाम्रा बिचमा त्यो सोच बनेको छ। त्यसले गर्दाखेरि चाहिँ कम्तीमा त्यसलाई कार्यान्वयन गर्न सकियो भने
पब्लिकको कुरा त अहिले अर्को छ है। अहिले अलिअलि स्थिरता आयो होइन, अलिअलि स्थिरता आयो। अब काङ्ग्रेस एमाले चुनाव लडेर अरू सबैलाई सिद्ध्याएर स्थिरतामा जानुपर्छ भन्ने पनि छ है। फेरि पब्लिकको कुरा चाहिँ, पब्लिकली कुरा चाहिँ त्यस्तो पनि उठाएको छ।
त्यो हुने बित्तिकै के हुन्छ भन्दाखेरि पोलराइज हुन्छ कि दुईवटा पार्टी मात्रै चाहिँ अलग अलग चुनाव लड्यो भने त्यसपछि दुइटै पार्टीका कसकातिर जाने भन्ने खालको पोलराइजेसन भयो भने साना पार्टीहरू चाहिँ मलाई के लाग्दछ भने प्रायः सबै चाहिँ 5% तल पुग्छ।
पार्टीभित्र
थ्रेसहोल्ड बढाइदिने, दुईवटा पार्टी अलग अलग चुनाव लड्ने हो भने चाहिँ स्थायित्वतर्फ मुलुक जान्छ भन्ने लाग्छ होइन। यद्यपि अब यति धेरै जनमत विभाजित छ कि चुनौती त छ। फेरि अहिले चाहिँ अब तत्कालको कुराकानी गर्दाखेरि अब पार्टीमाथि नेतृत्वमाथि जस्तो प्रहार छ त्यस्तो बेला चाहिँ के होला भन्ने पनि छ होइन। तर चुनौतीलाई सामना गरेर अगाडि बढ्ने हो नि त। फेरि कस्तो हुन्छ भने हाम्रो नेपाली जनमत भनेको चाहिँ खुसी हुन थाल्यो भने धेरै चिज चाहिँदै चाहिँदैन। अस्ति दैलेखको पेट्रोलियम पदार्थको रिपोर्ट बाहिर आउने कुरा र यो चाहिँ सालुगाबाट पछि उद्घाटन गर्ने कुरा गर्ने बित्तिकै आलोचनाको ग्राफ सट्टै घटिरह्यो। दुईवटा घटना जुन प्रकारको तीव्र प्रहार थियो त्यो सट्टै घट्यो भन्दाखेरि त त्यो अझै हामी त एक वर्ष त सरकारको नेतृत्वमै छौँ त। अब पोखराको सडक कम्प्लिट होला, बुटोलको सडक कम्प्लिट होला, जाने सडकहरू कम्प्लिट हुन थाल्छन्, त्यस पछाडि फेरि चाहिँ एउटा मोमेन्ट आउन सक्छ भन्ने मलाई लाग्छ होइन। मैले यति नै कुराहरू तपाईँका बिचमा राखेर चाहिँ अब हामी विधान अधिवेशनतर्फै केन्द्रित हुँदैछौँ। एउटा विषय चाहिँ अब मैले गाउँलाई बताउनुपर्छ, यो विधान अधिवेशनतर्फ केन्द्रित भइराखेको बेला विधानकै सन्दर्भका बारेमा चाहिँ हाम्रो स्थायी कमिटीको सदस्य कर्ण थापाले एउटा अभियान चलाइरहेको छ, विधानमाथि छेडमार। म तपाईँलाई के भन्छु भन्दाखेरि अब तपाईँहरू 15 जना त त्यति बेला
त्यति बेलै निर्वाचन
महाधिवेशनमै सामेल हुनुहुन्थ्यो, अझ धेरै हुनुहुन्थ्यो जस्तो लाग्छ।
15 नै।
15 चाहिँ आयोगकै तर्फबाट, अरू त प्रतिनिधिहरू पनि आउनुहुन्थ्यो। अब त्यहाँ के भयो भन्दाखेरि हामीले विधान अधिवेशनमा चाहिँ अहिले जे चर्चा आएको छ त्यही पास गरेका हौँ। दुई कार्यकालको कुरा पनि हो, 70 वर्षको कुरा पनि हो, गरेकै हो नि त, गरेको कुरालाई गरे होइन भन्ने कुरा त भएन। पछि हामी चाहिँ राष्ट्रिय महाधिवेशन जाने क्रममा चाहिँ उद्घाटन समारोह सकिसकेपछि त्यसपछि हामी बन्द सत्रको थलोमा गयौँ। साँझ हामी केन्द्रीय कमिटीको बैठक बस्यौँ। त्यो केन्द्रीय कमिटीको बैठकमा चाहिँ अहिलेको हाम्रो उपाध्यक्ष विष्णु पौडेलले चाहिँ एउटा प्रस्ताव लिएर आउनु, विधान अधिवेशनले 201 सदस्यीय चाहिँ कमिटी बनाएको छ, यो समावेशिता चाहिँ कानुनी बाध्यता बनाऊ, 33% महिला सहभागिता राख्ने हो भने अहिले भइराखेका नेताहरूलाई व्यवस्थापन गर्न कठिन भयो। त्यस अर्थमा कमिटीको आकार पनि बढाउनु पर्ने भयो, अरू केही विषयहरू चाहिँ हेरफेर गर्नुपर्ने भयो भनेपछि हामी बैठक बस्यौँ। बैठक बसेर चाहिँ कमिटीको आकार बढायौँ। कति पुर्याउँ त भन्दाखेरि 201बाट 279 सदस्यीय केन्द्रीय कमिटी हुने, त्यसमा चाहिँ 10% चाहिँ कमिटीले मनोनित गर्ने, 10% प्रदेशबाट मनोनित गर्ने गरेर चाहिँ गऱ्यौँ। अहिले हाम्रो चाहिँ करिब 359
359।
यो 59 पुग्यो।
त्यही के के साथीहरूको यताउति थिए, त्योहरू त्यही छ नि त।
के भयो?
359 सदस्यीय केन्द्रीय कमिटी बनिएको छ। त्यो के कारणले बन्नु भन्दाखेरि हामीले सङ्ख्या बढायौँ नि त। त्यसर्थ अहिले जस्तो चाहिँ कर्ण थापाजीले भने जस्तो विधान अधिवेशनको विधान बनायो भने त हाम्रो 359 60को कमिटी हुन्थ्यो र त्यो त 201 मात्रै हुन्थ्यो। 201मा चाहिँ 10% मनोनित, 10% प्रवेश गर्दाखेरि कति हुन्थ्यो होला त भन्दाखेरि चाहिँ 40-50को हाराहारीमा हुन्थ्यो, त्योभन्दा बढी त हुँदैन थियो। त्यही क्रममा हामीले अर्को कुरा के गर्यौँ भन्दाखेरि पदाधिकारीको सङ्ख्या हामीले 15 गरेका थियौँ, नेता व्यवस्थापन गर्नुपर्ने भयो भनेर हामीले 19 गऱ्यौँ बैठकमा।
त्यसपछि अर्को काम हामीले के गर्यौँ भन्दाखेरि आयोगहरू 15 मात्रै भनेको थियौँ, त्यसलाई 25 पुर्यायौँ। बुझ्नुभयो नि? विधान अधिवेशनमा त आयोगको सङ्ख्या चाहिँ 15 सदस्य हुने भन्ने त थियो, त्यसलाई हामीले 25 पुर्यायौँ। त्यसपछि त्यसैमा हामीले चाहिँ दुई कार्यकाल भन्ने हटाएर डाक्टर पुष्प कँडेललाई चाहिँ व्यवस्थापन गर्नु चाहिँ समस्या हो भनेर त्यो पनि हटायो। उहाँले तेस्रो कार्यकालका लागि चाहिँ बाटो खोज्यो। र त्यो सबै प्रस्ताव राष्ट्रिय महाधिवेशनको बन्द सत्रको आरम्भमा प्रस्तुत गरेर पारित गरेपछि चाहिँ हामी प्रक्रियामा सामेल भयौँ। त्यही प्रक्रियामा सामेल भएका कारणले तपाईँहरूले पुष्प कँडेललाई प्रमाणपत्र दिनुभयो, नत्र त दिन त मिल्दैन थियो नि त, उहाँ त तेस्रो कार्यकालको हुनुहुन्थ्यो।
हामीले चाहिँ विधान संशोधन भएको मितिबाट लागू हुन्छ भन्ने आधारले दिएको हो। विधान संशोधन भएको मितिबाट मात्रै लागू हुन्छ, अगाडिको लागू हुँदैन भन्ने छलफल भएको थियो।
ए मितिबाट लागु हुने भनेपछि त्यसपछि तपाईँहरू प्रक्रियामा जानुभयो।
त्यसपछि मात्रै लागू हुन्छ भन्ने। त्यसपछि लागू।
त्यसो भएमा तपाईँहरूले त्यसलाई एक्सेप्ट गर्नुभयो, नत्र त एक्सेप्ट गर्न मिल्दैन थियो। विधानले चाहिँ दुई कार्यकाल भनेको चिजको तेस्रो कार्यकालका लागि डाक्टर पुष्प कँडेल लेखाएको अध्यक्ष हुन मिल्छ र भन्दा यस्तो खुला तथ्य हुँदाहुँदै पनि एक प्रकारले पार्टी आन्दोलनप्रति अनास्था विश्वास पैदा गर्ने गरी भ्रम सिर्जना गरेको छ, के गरेको छ, यो चाहिँ विग्रहकारी चिन्ह। यद्यपि अब आउने विधान अधिवेशनले के गर्न सक्छ भन्दा जे पनि गर्न सक्छ। त्यसैले विगतमा के थियो भन्ने कुराको नकारात्मक टिप्पणी गर्नै पर्छ,
हजुर,
नभएको कुरा गरेर चाहिँ भ्रम सिर्जना गर्नुपर्ने त होइन नि त। गर्न मन लागेको छ भने प्रस्ताव ल्याउने, छलफल गर्ने, आफ्नो प्रस्ताव बहुमतबाट पास गर्ने पाइँदैन। विधान अधिवेशनमा त जे पनि गर्नु पाइयो नि त, पाइएन। आन्दोलनको हितका पक्षमा केही कुरा उचित लाग्छ सबै कुरा गर्नु पाइयो नि त।
भन्न पाइयो।
त्यसका लागि भ्रम सिर्जना गर्नु पर्दैन, जे तथ्य हो त्यो तथ्यमै उभिएर गर्दा हुन्छ। यो खालको एउटा परिवेश छ। त्यो चिजबाट चाहिँ हामीले पार्टी आन्दोलनलाई जोगाउनुपर्छ, मर्यादित हिसाबले अगाडि बढाउनु पर्दछ। मैले यति नै कुराहरू कमरेडका बिचमा राखेँ। यो अवसरका लागि कमरेडलाई धन्यवाद।